प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले गत चैतमा संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्याएर आफू अनुकूल व्यवस्था गर्यो। 6 सदस्यीय संवैधानिक परिषदमा यसअघि कुल सदस्य संख्याको स्पष्ट बहुमत कम्तीमा 4 जना आवश्यक पर्ने परम्परा वा कानुनी बाध्यता थियो। तर बालेन सरकारको अध्यादेश अनुसार उपस्थित संख्याको 50% 3 जना मात्र उपस्थित भए पनि निर्णय गर्न सकिने र त्यसमा प्रधानमन्त्रीको मत जता ढल्किन्छ त्यतै बहुमत मानिने प्रावधान राखियो। यसको असर तत्कालै न्यायालयमा देखा पर्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्तिमा वरीयताक्रम मिचिएको विषयले न्यायालयभित्र र बाहिर ठूलो तरङ्ग ल्यायो। वरिष्ठता सूचीमा चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस र नियुक्ति गरिएको थियो। हाल प्रधानमन्त्री बालेनको सल्लाहकार टिमबाट स्वतन्त्र संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफू अनुकूल चलाउन खोजेको भन्दै संसदमा विरोध भइरहेको छ। शुक्रबार प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद खड्गबहादुर बुढाले प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारका पदाधिकारीलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन् भनी प्रश्न गरे। प्रधानमन्त्री कार्यालयमा बोलाएर कानून र संविधानले नचिनेका गिरोहहरूले मुलुकमा हुकुम चलाउने काम गरेको भन्दै उनीहरू को हुन् भनी सांसद बुढाले प्रश्न उठाएका हुन्। उनले सबै मन्त्रालयहरूमा मन्त्री देखाउने अनुहारहरू मात्रै भएको तर त्यहाँ चलाउने अर्कै अदृश्य शक्तिहरू रहेको जिकिर गर्दै यस्तो हरकत लोकतन्त्रका लागि शुभ संकेत नरहेको बताए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतका अधिकारीहरूलाई प्रधान तथा मन्त्री परिषदको कार्यालयमा 9 घण्टासम्म राखी उनीहरूमाथि दबाव सिर्जना गरिएको, विशेष व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गर्न निर्देशन दिइएको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसपछि यस विषयमा थप समाचारहरू पनि प्रकाशित भएका छन्। ती समाचारहरूका अनुसार अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूतमाथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्।
यसअघि बिहिबार पनि संसद बैठकमा कांग्रेसले अख्तियार पदाधिकारीमाथि प्रधानमन्त्री कार्यालयबाट धम्की दिइएको भन्दै आपत्ति जनाएको थियो। प्रधानमन्त्री कार्यालयमा बोलाएर प्रधानमन्त्री शाह र उनको टिमले अख्तियारका प्रमुख लगायत पदाधिकारीमाथि धम्की दिएको विषयमा सत्य तथ्य बाहिर ल्याउनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेस सांसद नरेन्द्र कुमार केरुङको माग छ। उनले संवैधानिक आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा थुनछेक गरेर धम्की दिँदै फलानु विरुद्ध पक्राउ पुर्जी जारी गर्न लगाइनु गम्भीर विषय रहेको बताए। साथै यसबारे प्रधानमन्त्री स्वयंले संसदमा आएर जवाफ दिनुपर्ने उनको माग थियो।
गृहमन्त्रीज्यूको छानबिनका निम्ति गठित आयोगले तयारी गरेको प्रतिवेदनलाई सार्वजनिक गर्ने विषय, मानव अधिकार आयोगले तयारी गरेको प्रतिवेदनको कार्यान्वयनको विषय र यही रोस्ट्रमबाट सरकारका मन्त्रीहरूबाट विपक्षी दललाई धम्क्याउने विषयवस्तुहरूको सन्दर्भमा हामीले चरणबद्ध रूपबाट सरकारको ध्यानाकर्षण र यो सम्मानित सदनको ध्यानाकर्षण गराइरहेको विषयवस्तु सम्मान्य सभामुखज्यूलाई विदित नै छ।
यसैगरी प्रतिपक्षी दल राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि सरकारका पछिल्ला गतिविधिले संवैधानिक मर्यादा, मुलुकको सार्वभौमिकता र संस्थागत स्थायित्वमाथि गम्भीर प्रश्न खडा गरेको बताइन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै संवैधानिक निकायको स्वतन्त्रतामाथि हस्तक्षेप भइरहेको आरोप लगाइन्। प्रधानमन्त्री कार्यालयका सल्लाहकार तथा सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई नै 9 घण्टासम्म नियन्त्रणमा लिएर दबाब दिएको विषयमा सत्य तथ्य बाहिर ल्याउन माग गरिन्। राज्यका विभिन्न मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा निजी सचिवालयको प्रभाव अस्वाभाविक रूपमा बढेको भन्दै उनले यस्तो कार्यले स्थायी प्रशासनिक संयन्त्रलाई कमजोर बनाएको टिप्पणी गरिन्। विधि र प्रक्रिया भन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने प्रवृत्तिले संस्थागत स्मृति र प्रशासनिक निरन्तरतामा गम्भीर संकट पैदा गरेको उनको जिकिर छ।
प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीहरूलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रण राखे जस्तै अवस्था सृजना गरी आफूहरूले चाहे अनुसार कदम चाल्न दबाब दिएको आरोप सार्वजनिक भएको छ। यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर के यही हो त? यति मात्र होइन, नेपालको दशकौं प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्।
कार्यपालिका प्रधानमन्त्री शक्तिशाली हुनु र संवैधानिक निकायहरू उनीप्रति उत्तरदायी हुनु फरक कुरा हुन्। लोकतन्त्रमा अख्तियार, न्यायालय र निर्वाचन आयोग जस्ता संस्थाहरू सरकारको नियन्त्रणभन्दा बाहिर र संसदप्रति जवाफदेही हुनुपर्छ। तर प्रधानमन्त्री बालेनले भने त्यस्ता पृथक निकायमाथि आफ्नो दबदबा कायम राख्न खोजेको पछिल्ला दृश्यहरूबाट पुष्टि हुन्छ। सरकारले सुशासन र द्रुत विकासको एजेन्डा लिएर आए पनि प्रक्रियागत लोकतन्त्र, कानुनी शासन र संस्थाहरूको स्वायत्ततालाई नजरअन्दाज गर्दा यसले दीर्घकालीन रूपमा लोकतान्त्रिक मूल्य मान्यतालाई नै कमजोर बनाउन सक्छ।